आइतबार बसेको प्रतिनिधिसभाको बैठकले एमसीसी सम्झौता अनुमोदन गरेसँगै एमसीसी परियोजना अघि बढाउने बाटो खुलेको छ। सदनभित्र प्रमुख प्रतिपक्षी दलको विरोध र संसद बाहिर एमसीसी विरुद्ध चर्को आन्दोलन चर्किएकै बेला संसदले व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन गरेको हो। सरकारले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरे पनि त्यसलाई अमेरिकाले स्वीकार नगर्ने कतिपयको तर्क छ।
व्याख्यात्मक टिप्पणी भनेर नेपाली जनतालाई यति ठुलो विश्वासघात र यसलाई हामी कानुनी भाषामा चाहिँ ठगी भन्छौँ। दुई पक्षीय सम्झौता छ, एक पक्षीय मान्छेले यो सम्झौताको अर्थ यो हो भनेर 10वटा बुँदा राखेर नेपाली जनतालाई बेकुफ बनाउन पाइन्छ। अमेरिकनले के भन्दैछ, एउटा पनि हामी संशोधन गर्दैनौँ।
व्याख्यात्मक घोषणाका बारेमा जे जस्ता टिप्पणी भए पनि एमसीसीले नेपालको संसदले गरेको निर्णय स्वीकार गर्ने एमसीए नेपालले दावी गरेको छ। एमसीसीले व्याख्यात्मक घोषणा स्वीकारेपछि एमसीसीका बाँकी काम अघि बढ्ने एमसीए नेपालका प्रमुख कानुन अधिकृत राजीव दाहालले बताए।
संसदबाट अनुमोदन भइसकेपछि अब यसलाई चाहिँ संसदको प्रक्रिया अन्तर्गत सम्बन्धित दर्ता गर्ने मन्त्रालय अर्थ मन्त्रालयमा जानकारी आउँछ। अफिसियल लेटर आएपछि त्यहाँबाट अर्थ मन्त्रालयले त्यो चिठीलाई चाहिँ कानुन मन्त्रालयको साथमा, प्रायः जसो कानुन मन्त्रालय र परराष्ट्रको पनि इन्भल्भमेन्ट हुन्छ, त्यहाँबाट एमसीसीलाई खबर गर्ने काम गर्छौँ हामी। नेपालको संसदले अनुमोदन गरेपछि त्यहाँनिर केही कुराहरू हामीले क्ल्यारिफाई गरेका छौँ र त्यो कम्प्याक्टभन्दा बाहिर गएर क्ल्यारिफाई गरेका छैनौँ। त्यसले गर्दाखेरि यो व्याख्यात्मक टिप्पणीलाई पनि हामीले जुन राटिफिकेसनको सूचना दिन्छौँ त्यो लेटर जाँदाखेरि व्याख्यात्मक टिप्पणीको साथ एमसीसीलाई जान्छ र हामी चाहिँ पूर्ण विश्वास के गर्छौँ भने एउटा संसदीय प्रक्रियाबाट आएको र यो कम्प्याक्टको दायराभित्रबाट र अस्ति एमसीसीले सेप्टेम्बर 8 मा जुन हामीलाई क्ल्यारिफिकेसन पठाएको छ त्यसकै दायराभित्र रहेको कारणले चाहिँ एमसीसीले एक्सेप्ट नै गर्नुपर्छ भन्ने।
सरकारले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गरेसँगै अब अर्थ मन्त्रालय मार्फत एमसीसीलाई जानकारी गराउने एमसीएले जनाएको छ। सम्झौता भएको झन्डै 4 वर्षपछि संसदबाट एमसीसी सम्झौता अनुमोदन भएको छ। संसदबाट एमसीसी अनुमोदन भएपछि नेपालमा लोकतान्त्रिक शक्ति बलियो भएको सन्देश अन्तर्राष्ट्रिय समुदायलाई गएको काङ्ग्रेस नेताहरूको भनाइ छ।
एकातर्फ यसले नेपाल लोकतान्त्रिक पक्षमा अहिले पनि मजबुत ढङ्गले उभिएको छ र नेपालमा लोकतान्त्रिक शक्ति बलियो छ भन्ने सन्देश दियो। दोस्रो, नेपालको विकासे परियोजनामा केही थोरै भ्रमहरू भए पनि नेपालीहरू आफैले बहस गरेर यसलाई समाधान गर्न सक्छन् भन्ने दोस्रो सन्देश दिएको छ। र तेस्रो कुरा, नेपाल र नेपालीका बीचमा प्राप्त हुने यस्ता खालका ऋण अनुदानहरूमा अब नेपाल चाहिँ ऋणमा भन्दा पनि अनुदानमा नेपालीहरू रमाउँछन् भन्ने कुराको सन्देश दियो।
नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माको तर्कसँग असहमति जनाउँदै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भने एमसीसी संसदबाट अनुमोदन गरेर देशलाई अशान्तितर्फ धकेलेको तर्क गरेका छन्।
जहाँ जहाँ स्थायित्व भएका ठाउँमा विदेशी शक्तिको कारणले अस्थिरता भयो, ती कुनै देशमा शान्ति भयो? अफगानिस्तानमा भएन, हिजो हेर्नुहोस् तपाईँको चाहिँ इराकमा भएन, सिरियामा भएन, जम्मै आखिर शक्ति राष्ट्रको द्वन्द्व न हो। अब नेपाललाई शक्ति राष्ट्रको द्वन्द्वमा छिराए यसले ठुलो मूल्य चुकाउनुपर्छ।
एमसीसी सम्झौता पारित भएसँगै परियोजना सुरु भएको 5 वर्षभित्र नेपालले अमेरिकी सरकारबाट 50 करोड अमेरिकी डलर अनुदान सहयोग प्राप्त गर्नेछ, जुन रकम नेपालको विद्युत प्रसारण लाइन र सडक निर्माण मर्मतमा खर्च हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ।